हाई गाइस, आज चाहिँ हाम्रो बिनिता मेरो बुढीको एपोइन्टमेन्ट छ अपरेसनको लागि।
शीतल रहेछ हौ, शीतल रहेछ क्या।
आज अलिक क्लाइमेट चाहिँ राम्रो रहेछ है।
बिहान।
ब्याक क्यामेराबाट खिचेको त आज त। यो चाहिँ लाइफ लाइन हस्पिटल हो, हामी आज त्यही जाने हो।
हुन्छ हस्पिटलमा।
कस्तो लागिरहेछ त मिस?
त्यस्तो पनि लागेको छैन, निन्द्रा लागेको छ, नाइट गरेर आएको।
नाइट गरेर आएको मान्छे अब कति घन्टा रुकाउने हो, फेरि कस्तो ढिलो गर्छ यार यो लाइफ लाइनले। ल बिचबिचमा हामी यसो सानसानो क्लिपहरू खिच्दै गर्छौँ होइन, के कसो हुन्छ। अब अरूलाई त के त्यस्तै हो, हामीलाई चाहिँ अब कुनै दिन हामीले लाइफ लाइन हस्पिटलमा यसरी यति दिन बसेर अपरेसन गरेको थियौँ भने जस्तो हुन्छ नि त, त्यही भएर खिचिराखेको हो। ल त धन्यवाद है त, बिचबिचमा म फेरि हाल्दै गर्छु नि।
म चाहिँ बिरामी नभएको मान्छे हस्पिटल आएर बिरामी भइसकेँ। मेरो अपरेसन चाहिँ 4:30 बजे छ। यतै गयो, क्यानुला लाउँदै दुख्न थालिसक्यो। अब के के लाउनु पर्ने हो। ल अहिलेलाई यति नै। ल केही खान दिएको छैन, ओठ सुक्यो मेरो पुरै, निन्द्रा पनि लागिरहेछ होइन। यस्तै छ गाइजहरू, जिन्दगीले कहाँ लान्छ कहाँ पुगाउँछ, कुन मोड लिन्छ थाहा हुँदैन रहेछ।
हाई हाई बिनिता, अनि आज हामी दोस्रो दिन है, हिजो एलएलएच आउँदै गर्दाको भिडियो खिचेको थियौँ, त्यस पछाडि बिजी भयो लास्टै है। 4 बजीको एपोइन्टमेन्ट, डक्टरको एपोइन्टमेन्ट 8 बजी बिहान बोलाएर 4 बजी भनेको 4:40मा यिनलाई अपरेसन थिएटरमा राख्यो। त्यस पछाडि 2.5 घन्टा जति लगभग अपरेसन गरेपछि बल्ल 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 कति बज्यो, 5 3 8, लगभग 8 बजी चाहिँ उसलाई यो रुममा सिफ्ट गरेको 211 एलएलएसको 211 क्याबिनमा। अनि यहाँ ल्याएर सर राख्यौँ। त्यस पछाडि होस त आइहाल्यो एकैछिनमा। अनि त्यो राति यहीँ बसियो। अनि सबै कुराहरू ठिकै छ, यी बस्ने ओर्ने सबै फेसिलिटीहरू ठिकै छ। कता कता धेरै स्ट्यान्डर्ड त होइन, ठिक्क हामीलाई नर्मल यस्तो छ। सर यहाँबाट यसरी छिर्ने 211 यो डोर भयो, डोरबाट आउने बित्तिकै यतातिर नोटिस बोर्डहरू छ। अनि यहाँनिर राइट ह्यान्डमा यहाँ वास बेसिनहरू योहरू छ। अनि सर यहाँबाट यसरी छिर्दै जाने। अनि यहाँबाट यहाँ सोफाहरू, सिङ्गल क्याबिनेट, टिभी, अनि यतातिर पेसेन्टको लागि त्यहाँ विन्डो, यहाँबाट क्रिस्पी चिकन पनि देखिन्छ यहाँबाट है। अनि सर र यहाँ अनि पेसेन्ट। हेलो बिनिता, कस्तो छ तिमीलाई अहिले?
ठिकै छ।
फ्रिजहरू छ। अनि निन्द्रा मेडिसिनहरू चलाइराखेकोले त्यति धेरै पेन चाहिँ भएको छैन अहिले चाहिँ। अब आज डिस्चार्ज हुन्छ कि भन्ने कुरा छ, अब डक्टरको राउन्ड आइसकेको छैन। अनि भएपछि के कसो हुन्छ होइन। पेसेन्टको कन्डिसन चाहिँ खासै अब यो
कालो न कालो।
ठिकै छ, अँध्यारो पो देखियो त कसरी यस्तो भयो। अनि यहाँ चाहिँ ठिकै ठिकै यताबाट चाहिँ अलिक उज्यालो देखिन्छ होला होइन, उता चाहिँ लाइट नमिलेर यहाँ त घाम रहेछ होइन। यहाँबाट चाहिँ ठिक छ नि, के भन्नु छ त्यो चाहिँ दुई शब्द जाओस् न त ल पेसेन्टको तर्फबाट।
2 हप्ता डिस्चार्ज हुन बाँकी छ। अहिलेसम्म ठिकै छ, दुखेको छैन मेडिसिनले गर्दा। अरू यस्तै हो।
हो ल ठिक छ। फेरि अब भरेको खाना चाहिँ एकदमै मन परेन, 10 थोक दिन्छ तर एउटा पनि मन परेन भन्दैछिन्। अब यो ट्रिप्सन नेसनालिटीको लागि भनेर धेरै थोक राखेको हुँदो रहेछ। फेरि सुट चाहिँ उसैले गरेको मन परेन भन्दैछिन्। भरेको खाना चाहिँ म खिचेर देखाउँछु भनेर भन्दैछिन्।
सबै केटलेको क्या।
अब हेरौँ, अब आज डिस्चार्ज भएन भने हामी भरे फेरि कस्तो अब त्यो त दुबईमा हस्पिटलको खाना कस्तो हुन्छ त भनेर हामी खिच्छौँ है त।
अब भरे अपडेट गर्छु यहाँको खाना, हस्पिटलको खाना।
ल अहिले ल बाई भनिदेऊ ल, बाई बाई।
हाई, हामी चाहिँ बिनिता दिदीलाई भेट्न आएको। हेलो शोभा,
यस, आएको भनेर म चाहिँ अलरेडी आइसकेँ त्यो काठ।
हाई गर न। अनि दिदी चाहिँ यहाँ यसरी सुतिरहनु भएको छ। गेट वेल सुन the, बिरामी मान्छे है गाइज।
Thank you. निको भइसक्यो अब त।
यो चाहिँ हामी एलएलएच हस्पिटलमा छौँ। यो चाहिँ Abu Dhabi city, main city हो यो गाइज, एलएलएच।
हजुर, नमस्ते होइन। अब आजको ब्लग चाहिँ यति नै भयो। अनि त्यसमा हामीले सबैलाई भरसक चाहिँ धन्यवाद हामीले फेसबुक मार्फत अथवा भेटेरै पनि दिएका छौँ। अब सबैजना आइदिनु भयो, हौसला दिनुभयो अनि बिनितालाई धेरै धेरै माया गरिदिनु भयो। फेसबुकमा कमेन्टहरू पनि हामीले अब कति त रिप्लाई गऱ्यौँ, कति चाहिँ रिप्लाई गर्न सकेनौँ है। त्यसको लागि अब आयो, we are so sorry. तर पनि हामी धेरै ऋणी छौँ यो साथ, सहयोग र सपोर्टको लागि। सबैजनालाई धन्यवाद।